हिमाली जिल्ला मनाङमा एक सातासम्म निरन्तर परेको हिउँ पन्छ्याउन नसक्दा स्थानीयको जनजीवन कष्टकर बनेको छ। सडकमा हिउँ जमेपछि निर्माण सामग्री लगायतको ढुवानी रोकिएको छ। तल्लो मनाङको नासो गाउँपालिका 9 दानक्युदेखि माथिल्लो क्षेत्रको सडक तथा पदमार्गभरि हिउँ जमेपछि स्थानीयलाई पैदल यात्रामा समेत कठिनाई भएको छ। मनाङमा 17 पुसदेखि सवारी आवागमन ठप्प भएको मनाङका प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलले जानकारी दिनुभयो। दानक्युदेखि माथिल्लो क्षेत्रको सडक तथा पदमार्गमा हिउँ जमेको छ। हिमपातपछि मनाङको जनजीवन सहज नभएको स्थानीयहरू बताउँछन्। शुक्रबारबाट हिउँ रोकिएपछि शनिबारदेखि सडकको हिउँ पन्छाउन सुरु गरिएको हो। मनाङको माथिल्लो मनाङ क्षेत्रमा गत 27 मक्सिरदेखि केही दिनसम्म हिमपात भएकोमा चामेदेखि सवारी साधन चल्न सकेको छैन। करिब 4 सातादेखि माथिल्लो क्षेत्रमा ढुवानी ठप्प रहेको छ। सवारी साधन तत्काल गुड्न सक्ने अवस्था नहुँदा मनाङ, निस्याङ, चामे र नार्पाभूमि गाउँपालिकाका बासिन्दाले सास्ती खेप्नु परेको छ।